एकदम यो धरानको लागि चाहिँ अब दुर्भाग्य नै भनौँ, अब सिस्टममा चल्नु नसकेको नै देखिन्छ, किनभने यो चाहिँ अलिक नराम्रो सन्देश भयो।
अब अहिलेको अवस्थामा बजेट किन आएन भन्ने विषयमा चाहिँ अब सबै दलकै साथीहरू हुनुहुन्छ होइन, हामी पनि हेरिरहेको छौँ कतिको के गर्नुहुँदो रहेछ भन्ने कुरा। र अब बजेट अब असार 10 गते कटिसक्यो होइन, अब यति बेलासम्म त बजेट नगरसभा यति गते हुनुपर्ने भनेर बजेट विनियोजन गर्नुपर्ने हो।
नगरसभा यति गते हुनुपर्ने भन्नुपर्ने हो, कार्यपालिका बैठक बस्नुपर्ने हो।
पहिलाको चाहिँ अब हिसाबले पनि 25-26 गतेसम्ममा गर्ने थियो, तर अब मितिसम्म नतोकिँदा चाहिँ असारभरिमा हुँदैन कि भन्ने कुरामा चाहिँ आशंका बढी बढेर गएको छ।
हजुर,
र एउटा नयाँ रुलमा आफूले बनाउनु पर्ने रोडम्याप उहाँ चाहिँ मान्यज्यू तत्कालीन मेयर हुँदाको रोडम्यापमै हिँड्न खोजिरहनु भएको छ उहाँले।
सबै दल एक भएको हुनुहुन्छ होला। जस्तै हिजोकै दिनलाई सम्झौँ न चाहिँ माथि चुनाव भइरहँदाखेरि देख्नुभयो कि हो, सबै दलहरू लागेर एउटा चाहिँ हर्क साम्पाङ अभियान चलाउनु भएको थियो। करिबको त्यही नै एक टिम हुनुहुन्छ होला जस्तो लाग्छ।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel तपाईँ अहिले हेरिरहनु भएको छ। विशेष गरेर चाहिँ आज तपाईँहरूलाई यो एउटा अभियानमै छु। यो अभियानको क्रममा यहाँको प्रतिक्रिया बुझ्न चाहेको र आज असार 11 गते, विगतमा असार 10 गते बजेट नआउँदाखेरि रोइलो मचाउनेहरू थुप्रै देखिन्थे, तर यसपटक चुपचाप छ। असार 10 नगरसभा हुन सकेन र नगरसभा नहुँदाखेरिको म उहाँहरूको प्रतिक्रिया लिनेछु। यहाँ केही प्रतिनिधिमूलक प्रतिक्रिया लिन गइरहेको छु। नगरसभा भएन, धरानको बजेट आएन, यो बारे उहाँहरू के भन्नुहुन्छ त? यतिखेर धरान 16 श्रम संस्कृति पार्टीको धरान 16 अध्यक्ष हाम्रो खगेन जबेगु जो हुनुहुन्छ। हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर। एकदम आरामै।
अभियानमा हुनुहुन्छ?
जस हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूले चाहिँ निरन्तर गर्नुभएको अभियानहरूलाई चाहिँ हामीले निरन्तरता दिइ नै रहेका छौँ। जबसम्म हाम्रो यो श्रमदान अभियान रहिरहन्छ तबसम्म हामी चाहिँ निरन्तर दिइरहन्छौँ।
बजेट आएन धरानमा असार 10।
यो चाहिँ एकदम यो धरानको लागि चाहिँ अब दुर्भाग्य नै भनौँ, अब सिस्टममा चल्नु नसकेको नै देखिन्छ, किनभने यो चाहिँ अलिक नराम्रो सन्देश भयो।
विगतमा हर्क साम्पाङ मेयर हुँदाखेरि असार 10 कट्यो अथवा नगरसभा भएन भन्दाखेरि अर्कै खालको एउटा माहौल बन्थ्यो नि,
हो, त्यतिखेर चाहिँ अब भन्दै पर्दाखेरि अब दलहरूको कुरा ननिकालौँ भन्दा पनि आइहाल्छ यो समय कुरा सन्दर्भ गर्दाखेरि। त्यतिखेर 10 दल लागि पर्नु हुन्थ्यो होइन, किन ढिलो भयो, के भयो, कमी कमजोरीहरू गरिराख्नु भएको थियो। तर अहिले उहाँहरू नै ठाउँमा हुनुहुन्छ, कुर्सीमा हुनुहुन्छ, र पनि किन गर्नु ढिलो भयो होइन, किन टाइममा निकाल्नु सक्नु भएन?
ढिलो भयो
यो चाहिँ अब उहाँहरू सच्चिनुपर्छ, अब चाँडै निकाल्नुपर्छ, के गर्नुहुन्छ उहाँहरूको तर्फबाट चाहिँ लाग्नु पर्यो भन्न चाहन्छु।
है। स्थानीय निकायको बजेट असार 10मा जसरी पनि आउनुपर्ने, नआउँदाखेरिको कुरा होइन, अब उहाँहरू लाग्नु पर्यो।
हो, हजुर हजुर हजुर, हो, त्यही भन्न चाहन्छु। विशेष गरी चाहिँ अब जनतालाई चाहिँ जनमुखी कामहरू चाहिँ गर्नु पर्यो होइन, जनताको चाहिँ विकासमा चाहिँ रोक लाग्नु भएन। हस् त, thank.
आज एउटा हिजोको पृष्ठभूमि र आज एउटा यस्तो श्रम संस्कृति पार्टी, हिजो स्वतन्त्र हाम्रो उहाँहरू हुनुहुन्छ, हाम्रो प्रेम सर धरान 17 श्रम संस्कृति पार्टीका अध्यक्ष हुनुहुन्छ। हजुर नमस्कार।
धरान 11 सचिव।
11को सचिव हुनुहुन्छ है, नगर सचिव हुनुहुन्छ, सरी। धरान 11मा बस्नुहुन्छ, श्रम संस्कृति पार्टीको नगर सचिव हुनुहुन्छ। माफौँ अगाडि मैले बजेट आएन असार 10मा, सधैँ धरानमा असार 10मा बजेट आएन, अलिकति दायाँ बायाँ हुँदा ठुलो रोइलो हुन्थ्यो नि प्रेम सर, खोइ यसपटक
यस्तो छ, अब यसमा चाहिँ अब धरानमा अहिले 26वटा दल छौँ होइन, 26वटा दलमा
20वटा दल। हजुर,
25वटा दल हामी पनि अब एउटा स्वतन्त्र नागरिक हुँदाहुँदै, स्वतन्त्र हुँदाहुँदै दलमै भएकोले 26वटा पुग्यो। अब त्यसमा चाहिँ हामी स्वतन्त्र हुँदा चाहिँ 25वटा दल लागेर चाहिँ हामीलाई चाहिँ कसरी सिद्ध्याउने सक्ने भन्ने हिसाबमा चाहिँ लाग्नुहुन्थ्यो उहाँहरू होइन। त्यसले गर्दा एउटा स्वतन्त्र हालमा हाम्रो वर्तमान अवस्थामा माननीय श्री हर्कराज राई हर्क साम्पाङज्यू चाहिँ मेयरमा कार्यरत रहँदाखेरि सबैले पेलेर पेलेर यसलाई चाहिँ अब यहाँबाट हटाउनुपर्छ भन्ने हैसियतले लाग्नु भएको थियो, तर हटाउन सक्ने स्थिति त थिएन होइन। अब अहिलेको अवस्थामा बजेट किन आएन भन्ने विषयमा चाहिँ अब सबै दलकै साथीहरू हुनुहुन्छ होइन, हामी पनि हेरिरहेको छौँ कतिको के गर्नु हुँदो रहेछ भन्ने कुरा। र अब बजेट अब असार 10 गते कटिसक्यो होइन, अब यति बेलासम्म त बजेट नगरसभा यति गते हुनुपर्ने भनेर बजेट विनियोजन गर्नु पर्ने हो।
नगरसभा यति गते हुनुपर्ने भन्नुपर्ने हो, कार्यपालिका बैठक बस्नुपर्ने हो।
तर उहाँहरूले के गर्दै हुनुहुन्छ यो भन्ने कुरा चाहिँ अब अरू दलले पनि कुरा उठाउनु भएको छैन होइन। अब उहाँहरूको मिलेमतमा सरसल्लाहहरू हुँदै होला।
यतिखेर धरान 4का निवर्तमान अध्यक्ष र अहिले श्रम संस्कृति पार्टीबाट प्रस्तावित मेयरका उम्मेदवार धनबहादुर राई हुनुहुन्छ। हजुर नमस्कार।
नमस्ते।
आज प्रसङ्ग श्रम संस्कृति पार्टीका नेतृत्वहरूसँग कुरा गरिरहेको छु।
हजुर
असार 10, तपाईँ त पूर्व जनप्रतिनिधि पनि, एनी how बजेट आउनुपर्ने, नगरसभा हुनुपर्ने, होइन भने पनि कार्यपालिका बैठकले चाहिँ यति गते गर्ने है भन्ने निर्णय हुनुपर्ने।
हजुर।
अहिलेसम्म टुङ्गो पनि छैन, केही पनि छैन, हामीले जानकारी पाएको छैनौँ। नगर प्रवक्ताले भन्नुभयो अहिलेसम्म त्यो निश्चित भएको छैन, चाँडै हुन्छ मात्रै भन्नुभएको छ। के भन्नुहुन्छ अध्यक्ष?
अब यसो छ, हुन त असार 10 यतिखेरसम्म भइसक्नु पर्ने, अब मिति तोकिनु पर्थ्यो।
नभए पनि मिति तोकिनुपर्ने।
पहिलाको चाहिँ अब हिसाबले पनि 25-26 गतेसम्ममा गर्ने थियो, तर अब मितिसम्म नतोकिँदा चाहिँ असारभरिमा हुँदैन कि भन्ने कुरामा चाहिँ आशंका बढी बढेर गएको छ।
हजुर
तर चाहँदा र सोच्दा, जनताको पक्षमा सोच्दाखेरि, नगरको पक्षमा सोच्दाखेरि चाहिँ 25-26सम्ममा गर्दा पनि हुन्छ। 10-15 दिन भनेको काफी पनि हो टाइम, होइन?
हो।
तर अहिलेसम्म अब कुनै बजेटहरू चाहिँ वडाबाटै नगइसकेपछि त सम्भावना एकदम कम छ।
जस्तै बजेट चाहिँ वडाबाट कसरी जानुपर्छ? सिलिङ पठाउनु होइन, नगरबाट पठाउनु पर्यो होला नि त पहिला।
बजेट सिलिङ जानु पऱ्यो नि त। नगरबाट पठाउनु पऱ्यो, नगरलाई के नगरले वडामा सिलिङ पठाउँछ, त्यसलाई चाहिँ पठाउनु पऱ्यो यता, होइन?
ए त्यसलाई चाहिँ के गर्नु पर्यो, त्यसलाई कुनमा कुन शीर्षक
त्यो हजुर ब्रेकडाउन गरेर पठाउने कुरा रहन्छ क्या।
ए
अब त्यो गरेको छैन भनेपछि अलिक टाइम कम भइसकेको छ। अब ऐन्द्र विक्रम बेगाज्यू कार्यवाहक मेयरज्यू चाहिँ पहिलाको बेथिति बेसङ्गति होइन लाई चाहिँ तोडेर एउटा नयाँ रुलमा आफूले बनाउनु पर्ने रोडम्याप, उहाँ चाहिँ मान्यज्यू तत्कालीन मेयर हुँदाको रोडम्यापमै हिँड्न खोजिरहनु भएको छ उहाँले, होइन?
हजुर ए
यसको मतलब चाहिँ उहाँको आफ्नो डिसिसन पावर छैन। उहाँले यसो गर्नुहुन्थ्यो तर म यो गर्दिनँ, म चाहिँ टाइममा गर्छु भनेर एउटा रोडम्याप बनाउनु पर्थ्यो, उहाँले आफ्नो मिसन बनाउनु पर्थ्यो।
भन्ने चाहिँ भएन। तर उहाँले त भन्नुहुन्छ नि, म हर्क साम्पाङको कपी टु पेस्ट हुँदिनँ त भन्नुहुन्छ, गर्दै हुनुहुन्छ,
तर गर्दै हुनुहुन्छ उहाँले, मुखले भन्नुहुन्छ, व्यवहारले भइरहेछ,
भिडियो हाल्नुहुन्छ त्यसरी नै होइन?
भिडियो भइरहेछ। अब त्यसो हुनाले गर्दाखेरि यो चाहिँ उहाँले नयाँ सिराबाट लानु पर्थ्यो। मैले भनेको चाहिँ नगरसभा टाइममा गर्ने, बजेटिङ टाइममा गर्ने, सिलिङहरू टाइममा पठाउने जस्तो काम गरेको आहा हर्क साम्पाङमा बेटर रहेछ नि त
ऐन्द्र साँच्चै हो रहेछ कार्य सम्पादनमा।
रहेछ भन्ने हुन्थ्यो क्या। तर उहाँले जे जति सामाजिक सञ्जालमा म बेटर देन हर्क साम्पाङ भनेको छ नि, त्यो चाहिँ सामाजिक सञ्जालमा मात्रै रह्यो, कागजी प्रक्रिया र नियमसम्मत छैन। उहाँले त्यही रोडम्यापमा हिँडिरहनु भएको छ क्या। त्यसको मतलब उहाँको मौलिकता भन्ने छैन भन्ने लाग्छ मलाई।
अब यसरी नगरसभा अथवा जुन खालको यो बजेट ल्याउनु ढिला हुँदाखेरिको समस्या चाहिँ के हुन्छ अध्यक्ष? अब तपाईँ त हिजो स्थान
अब यसले त अत्यन्तै ढिलो गर्छ। जस्तो अस्ति हाम्रो भदौमा भयो नि त पोहोर, भदौमा हुँदाखेरि एकैचोटि चैत माघ फागुनदेखि मात्रै बजेट कार्यान्वयन सुरु भयो, होइन? नगरसभा चाहिँ हामीले माघ 15 भित्रमा, पुस मसान्तभित्रमा गरिसक्नु पर्थ्यो। त्यो नगरसभा हामीले अस्ति फागुन कि चैतमा गऱ्यौँ। अनि अब त्यहाँदेखि फेरि 6 महिना बित्नुपर्छ नि, फागुन चैत वैशाख जेठ असार साउन भदौ, भदौ ठिकै हो त नि, भदौतिर नगरसभा हुनुपर्छ अब।
त्यस्तो है।
त्यो भएर त्यो हिसाब गलत छ। उहाँ आउन बित्तिकै उहाँले टाइममा नगरसभा राखेर होइन, यो अस्ति जेठकै मसान्तसम्म राखिदिनु भएको भए, आजैसम्म राखिदिएको भए पनि धेरै राम्रो।
यदि होइन हर्क साम्पाङले त्यसलाई अलिकति उता उ गरिदिनु भयो बेग्लै कुरा होइन, तर त्यसलाई चाहिँ सिस्टम अलिकति उ गरेर नजिकै ल्याउनु खोज्नु भएको चाहिँ टाइममा गर्नु पर्थ्यो नि, त्यो भएन।
टाइममा एकदम एकदम टाइम, Actual time. मैले अस्ति भने नि, जस्तो प्रदेश र सङ्घको पैसा छ नि योजना माग्ने, त्यो भनेको चाहिँ माघको मसान्तभित्र अन्तिम डेट हो।
ए
माघ 15सम्ममा नगरसभा राखेर कार्यपालिका नगरसभा राखेर नगरसभाले के अरे यो बजेट माग्ने भने अनुमोदन गरेर त्यतिखेर माग्नुपर्ने। उहाँले कहिले पठाउनु भएको छ? जेठमा, वैशाखी जेठमा हो, होइन?
वैशाख 4मा। हजुर हजुर।
अनि त्यो त नियमसम्मत हुँदै होइन, छँदै छैन।
ए भनेपछि त्यो उहाँले पत्र सार्वजनिक गर्नुभएको त्यो पनि नियमसङ्गत भएन र प्रक्रियामा पनि पुगेन।
त्यो सम्म छैन नि, कहाँ छ समय, कहाँ छ?
अनि किन सार्वजनिक गर्नुभयो त?
उहाँले अब त्यही त नि, अब मैले गरेको भन्ने जस लिन खोज्नु भएको होला। अब त्यसको नियम सम्मत पद्धति टाइम हुन्छ नि त, त्यो टाइममा गर्नुपर्छ जे कुरा पनि भन्ने लाग्छ मलाई।
भनेपछि यो समयमा बजेट नआउँदाको समस्या यस्ता हुन्छन् र अब के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, केही गर्नु पर्दैन। अब 10 गते भएको आजसम्म गर्नुपर्ने लास्ट टार्गेट आज हो, नियम सम्मत।
नत्र कार्यपालिका बैठक त बस्नु पर्थ्यो नि त।
हिजो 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 10 गते हो नि त, गरिसक्नु पर्थ्यो।
हो,
अब यही पनि असारको 25सम्म गर्दा पनि त तपाईँको चाहिँ अब टाइममा आउँछ नि त बजेट त आउँथ्यो, तर यो पनि होला जस्तो छैन।
अलिक सिस्टममा आउँथ्यो,
उहाँले त मान्यज्यूको रुल रोडम्यापलाई नै फलो गरिरहेको अवस्था छ,
जसले जे भनोस् होइन, म त्यस्तो होइन भने पनि होइन, त्यो चाहिँ भइरहेछ।
जे भन्नुहोस् कपी पेस्ट भइरहेछ।
अब यो अवस्था रह्यो, यसपटक धरानमा बजेट आएन, इटहरीमा पनि आएन, केही स्थानीय निकाय, निकै स्थानीय निकायहरूमा आएनन् भनेपछि यसरी बजेट ढिलो आयो भने समस्या यस्ता आउँदो रहेछन् होइन?
यसो हुन्छ एकदम भन्नु। अब त्यसले गर्दाखेरि अब यो टाइममा नगरसभा भएर बजेटिङ भयो भने नि तपाईँको भदौ साउन अन्तिम भदौ लाग्दोदेखि 15 गतेदेखि उता त खाता एक्टिभ भएर गयो नि त, नभए त खाता एक्टिभ हुँदैन।
ए नत्र त्यो 4 3 4 चौमासिकको कुरा हुन्छ नि होइन?
अनि लगत्तै हामी मङ्सिरदेखि कार्तिकको अन्तिमदेखि हामी योजनाहरू सुरु गर्न सक्छौँ क्या।
अब उसो भए यो एउटा कस्तो भइदियो भने यो अझै पनि प्रक्रियामा ऐन्द्रले लान सकेन है।
आएको छैन, आएको छैन, लानु सकेन, लानै सकेन।
हस्, धन्यवाद। यतिखेर धरान 15 का अध्यक्ष श्रम संस्कृति पार्टीबाट म्याक्स राई हुनुहुन्छ। हजुर नमस्कार।
नमस्ते हजुर।
आज 11 गते धरानमा बजेट आएन हिजो।
खै त्यो बारे त म जानकारी छुइनँ, म आफ्नै काममा व्यस्त व्यस्त छु।
सधैँ चाहिँ तोकेको समयमा बजेट नआउँदाखेरि अर्कै खालको एउटा रहिलो मचिन्थ्यो, खै यसपटक त छैन त्यस्तो हल्ला खल्ला, के भन्नुहुन्छ?
यस्तो होला, मिल्दै होला, आउनुपर्छ, आउँछ अवश्य पनि, त्यो ठुलो कुरा होइन। पहिला पनि ढिलो ढिलै हुन्थ्यो, अलिक हामी ढिलै छौँ।
हजुर हो, हर्क साम्पाङको जस्तो तरिकाले म अगाडि बढ्दिनँ भनेर चाहिँ नेतृत्व गरिरहनु भयो हाम्रो कार्यवाहक मेयरज्यू, अन्ततगत उहाँ जस्तै यो नगरसभालाई पछि ढकेल्नु भयो
यस्तो छ, त्यो हामी बाहिर बसेर जति बोल्न सजिलो हुन्छ, त्यो भित्र कार्यवाहक भएर कार्यमै त्यही चाहिँ समितिमा बसेर अथवा जिम्मेवारी लिएर काम गर्नु सजिलो छैन, त्यही अवस्थामा पर्नुभयो होला।
है। त्यो भएर जस्तै यो नगरसभा ढिलो हुँदा र बजेट ढिलो आउँदाखेरिको थुप्रै समस्याहरू पूर्व अध्यक्षज्यूले नै भनिसक्नु भएको छ होइन। अब विगतमा चाहिँ अलिकति ढिलो भयो भने एक प्रकारको चाहिँ ठुलो विभिन्न 10 दल 9 दलहरू लागिरहनुहुन्थ्यो होइन, तर यसपटक त्यो देखिएन। के भन्नुहुन्छ यो प्रसङ्गमा चाहिँ
अब सबै दल एक भएको हुनुहुन्छ होला। जस्तै हिजोकै दिनलाई सम्झौँ न चाहिँ माथि चुनाव भइरहँदाखेरि देख्नुभयो कि हो, सबै दलहरू लागेर एउटा चाहिँ हर्क साम्पाङ अभियान चलाउनु भएको थियो, करिबको त्यही नै एक टिम हुनुहुन्छ होला जस्तो लाग्छ। त्यही भएर चाहिँ पेलापेल नभएको हुनसक्छ सबै दलहरू, त्यही छ,
है? सबै दलहरू मिलेर नगरसभा अथवा बजेट आउनु नसकेको हो, चुप लागे त्यसै भन्नुहुन्छ
त्यसै होला। नभए नआउँदाखेरि त केही विरोध त जनाउनु पर्ने होला नि त, होइन?
है।
अब हाम्रोबाट हेर्नुपर्छ होला, संसदीय पार्टीले के कसो छ, भूमिका कति खेल्न सक्छ त्यसमा पनि होला। अब।
हस्, thank you. अहिले हाम्रो मुगादन तामाङ हुनुहुन्छ।
जिल्ला सदस्यज्यूहरू अनि नगरबाट आउनुभएका नगरका मेरा साहित्यिक साथीहरू अनि संवाददाता साथीभाइहरू, यहाँलाई नमस्कार भन्नु पर्यो। मैले यहाँलाई दुईटा मात्रै कुरा भन्छु अध्यक्षज्यूले समापन गर्नुभन्दा अगाडि। पहिलो कुरो, हाम्रो हिजो अस्तिको दिन नगरमा हाम्रो मासिक मिटिङ भएको थियो। त्यो मिटिङमा हाम्रो अलिकति कुरा नमिलेको हो कि अथवा कुरा नबुझेको भन्ने कुरो जस्तो मैले बुझेँ। यो मैले भन्नु खोजेको चाहिँ यहाँले जुन हामीले नगरबाट अथवा कहीँबाट बाँडेको हाम्रो सदस्य कार्डबाट तपाईँले हिजो 20 गतेसम्म, अब आउने 20 गतेसम्म उठाउनु भएको शुल्क अथवा सदस्यता कार्डबाट लिनुभएको रकम, मलाई लाग्छ हाम्रो नगर अध्यक्षज्यूले 50% चाहिँ नगरमा वडामा राखेर 50% नगरमा बुझाउने भन्नुभएको जस्तो मलाई लाग्छ। त्यो भनेको तपाईँले सबै लगेर बुझाउनुपर्छ भन्ने होइन। तपाईँले 20 गतेभित्र जति सदस्य कार्डबाट शुल्क दिनुभएको त्यो 50% चाहिँ तपाईँले नगरमा बुझाइदिनु होला। त्यो चाहिँ किनभने हामी अब आर्थिक वर्ष 82-83 को हामी आय व्यय विवरण चाहिँ असार मसान्तभित्र गर्छौँ। पहिलो कुरो त्यो। दोस्रो कुरो, कोही हाम्रा आदरणीयज्यूहरूले हामी नगरलाई इन्डिकेटै गरेर नगरका समितिहरूले केही गर्न सक्दैन, केही नगर्ने रहेछ भन्ने जस्तो कुरो गर्नुभयो। उहाँहरूलाई मेरो अनुरोध छ, उहाँहरू त्यस्तो हुनुहुन्छ र नगरलाई हाँक्ने, नगरलाई उठाउने हुनुहुन्छ भने म आजैदेखि उहाँलाई सत्कारको साथ स्वागत गर्न चाहन्छु। किनभने नगरमा हामी, मलाई लाग्छ अध्यक्षज्यू कस्तो हुनुहुन्छ मलाई थाहा भएन, हामी नगरको मान्छेहरू जति पनि समितिहरू छौँ हामी राजनीतिक शास्त्र पढेर आएको होइनौँ र हामीसँग त्यो अनुभव पनि छैन। प्लिज यहाँहरूको टोलमा, यहाँहरूको गाउँमा, यहाँहरूको ठाउँमा छ भने उहाँले नगरको समितिलाई इन्डिकेटै गरेर भन्नुभयो, नगरले केही पनि गरेन, यस्तो चालले हुँदैन, उस्तो चालले हुँदैन भनेर भन्नुभयो। उहाँहरू आउनुभयो भने मलाई लाग्छ अध्यक्षज्यू कस्तो हुनुहुन्छ, उहाँको के छ इन्टेन्सन होइन, म आफ्नो तर्फबाट मैले पाएको जिम्मेवारी उहाँलाई तुरुन्तै हस्तान्तरण गर्न रेडी छु। दोस्रो कुरो, सचिवज्यूले भन्नुभएको थियो अनौपचारिक कार्यक्रम हो, औपचारिक होइन भनेर पहिले भन्नुभएको थियो। अध्यक्षले यति बोल्ने, नगर उपाध्यक्षले यति बोल्यो, उति भन्ने कुरो भयो। त्यो म यहाँलाई सायद त्यो हिजोको अस्तिको कार्यक्रम औपचारिक होइन होला। अब अर्को एउटा कुरा चाहिँ म यहाँलाई भने, हामी संवाददाताहरू मिलेर नगरको प्रतिवेदनसँगै एउटा जमघट कार्यक्रम राखौँ भनेको थिएँ। यहाँहरूको के धारणा छ? 15 गतेभित्र हामी सायद सानो मिटिङ गर्छौँ। त्यो मिटिङबाट हामी 20 गतेभित्र त्यो हामीले त्यो जमघट गर्ने हो कि नगर्ने हो त्यो कुराहरू पनि यहाँहरूलाई जानकारी गराएँ। मैले यति भने, यहाँहरूसँग यति भन्दै नगर अध्यक्षज्यूलाई आजको यो कार्यक्रमको बारेमा मैले माइक हस्तान्तरण गरेँ। धन्यवाद।
सबैजनालाई गुड मर्निङ, शुभ बिहानी यहाँलाई भन्न चाहन्छु। अभियन्ताज्यूहरू, तपाईँहरूले हिजोदेखि आजसम्म साथ दिइरहनु भएको छ। मान्छेमा कमी कमजोरी हुन्छ गर्दै जाँदाखेरि, तर त्यो पनि समय सापेक्ष हामीले परिवर्तन गर्दै लानुपर्छ। म के भन्न चाहन्छु भने मान्छेले गर्दै गर्दाखेरि गर्ने मान्छे लड्छ, हिँड्ने मान्छे लडिन्छ, तर हामी समूह एक भएपछि कसैलाई कसैको चाहिँ पदमाथि या कसैको चाहिँ व्यक्तिगत इज्जतमाथि यी कुराहरू भनी समाजमा भनिरहँदाखेरि अलिकति नराम्रो लाग्नु स्वाभाविक लाग्छ मलाई जहाँसम्म लाग्छ। अब यी ती अस्ति हामीले गरेको कुराहरूमा अब समीक्षा मिटिङ के अरे हाम्रो नगर सचिवले बोलाउनु हुनेछ, त्यति बेला हामीले गरौँ र तपाईँहरूले सल्लाह सुझाव के छ त्यो कुरोमा र उहाँले भने जस्तै कोही यस्तो राम्रो खालको क्षमतावान हुनुहुन्छ भने उहाँलाई दिनुपर्छ। यो नगर तपाईँ हामी सबैको हो र तपाईँ हामी सबैले बनाउनुपर्छ, तर जसकोमा क्षमता छ उहाँलाई दिनुपर्छ, यसमा दुई मत छैन मेरो पनि। त्यस कारणले गर्दाखेरि तपाईँ त्यस्तो मान्छे आउनु पर्यो र अब छिट्टै अधिवेशन गर्ने मेरो विचार पनि छ। अब यो अधिवेशन पनि गरिहाल्नुपर्छ। त्यस पछाडि हुन त फेरि कसैहरूले सोची पनि रहेको होला, यो अध्यक्ष भएर बोलिरहेछ, यसले भनिरहेछ भन्ने कुरा पनि होला, तर त्यो कुराहरूमा अब हामीले छिट्टै अन्य साथीहरूलाई, अन्य जने इच्छा भएको जो राजनैतिक शास्त्र गरेर आउनुभएको छ। अघि एउटा कुरो के गजबको गर्नुभयो भने नगर अध्यक्ष के उपाध्यक्षज्यूले, हामी राजनीतिक पढेर आएको होइन, हामी एउटा समाज सेवा गर्दै आएको कारणले गर्दाखेरि हामी तपाईँहरू जस्तो त्यति कोही व्यक्ति जस्तो हामी पुख्त छैनौँ, तर ती राजनीतिकमा पुख्त हुने व्यक्ति पनि एकैचोटि सर्लकै आएर राजनीतिक सिकेर आएको होइन, तिनी पनि हामी जस्तै लड्दै पढ्दै सिक्दै नै आएको जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि मैले अब यो कुरो यहीँ राख्न चाहेँ र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको अमूल्य समयलाई साथ दिएर, अमूल्य समयलाई थाती राखेर तपाईँ सबैजना, हामी यहाँ सबै आफ्नो आफ्नो काम छ, आफ्नो आफ्नो ठाउँ छ, आफ्नो आफ्नो जिम्मेवारी छ, जिम्मेवारीलाई पर राखेर अभियानमा आउनुभएको छ। तपाईँहरूप्रति हार्दिक धन्यवाद भन्न चाहन्छौँ हामी नगर समितिको तर्फबाट। र भोलिको नोडोक्स कार्यक्रम धरान 11 को बानडाँडा भन्दैमा हुन्छ। समय 5 बजी भनेको अलिक छिटो हुने रहेछ, 5:30 बजी ठ्याक्कै गरौँ भन्ने मेरो कुरा छ। त्यसमा 5 बजी भन्नुहुन्छ 5 बजी गरौँ, नभए 5:30 को समय मैले राखेको छु। र पर्सि शनिबार हाम्रो श्रमबार चाहिँ मैले वडा नम्बर 19 को अध्यक्षज्यू लगायत त्यहाँका पदाधिकारीज्यूहरूको सल्लाहमा धनकुटे रोड ग्रिन टीदेखि पर पुरानो ट्राफिक सम्म गर्ने निर्णय गरेका छौँ। तर त्यसलाई अब अहिले फेरि एउटा के खबर आयो भने त्यो चाहिँ नगरपालिकाले गर्दैछ भनेर अहिले मलाई फोन आयो। त्यो भरे हेरेर तपाईँहरूसँग सबैसँग सल्लाह गरेर तपाईँहरूको सल्लाह सुझावमा हामी अगाडि बढ्नेछौँ, यसमा दुई मत छैन। तपाईँहरूको सल्लाह बेगर सुझाव बेगर म जति रहन्छु यो पदमा तपाईँहरूलाई नसोधी कुनै काम आजसम्म गरेको छु जस्तो लागेको छैन। अब मभन्दा पछाडि को आउनुहुन्छ उहाँलाई पनि यसरी नै साथ दिनुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यस कारणले गर्दा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीले हरेक अभियानमा हरेक काममा तपाईँहरूको ठुलो साथ छ। तपाईँहरू नभएदेखि हाम्रो हरेक अभियान हाम्रो हरेक कार्य अधुरो अधुरो रहन्थ्यो। त्यस कारणले यहाँलाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्दै आजको यो सफाबारको हाम्रो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। भरे बेलुका ठिक कति 6 बजे होला हाम्रो प्रदेशका उपाध्यक्षज्यू बाङदेल सरले चलाउनु भएको अभियान छ। त्यो अभियान अति नै सुन्दर छ, अति नै राम्रो छ। यो अभियानले हामीलाई विश्वभरि चिनाइरहेको छ। त्यस कारणले तपाईँ सम्पूर्ण नगरवासी श्रमदाताज्यूहरूको उपस्थिति रहोस्। हामीले जति एउटा पात टिप्छौँ, एउटा जसले झाडु लाउँछौँ, ती कुराहरूमा तपाईँ सबै नगरवासीको सहयोग साथ मिलोस् भन्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
दर्शक महानुभाव, यो नगरसभाको प्रसङ्ग सँगसँगै आज मैले तपाईँलाई यो जुन सरसफाइ अभियानको समापन यहाँलाई देखाएँ। यससँगै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि अब बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।